भाँडाकुँडा धोइरहेको थिएँ, बेलुकाको समय हो। माथिबाट ठेला आयो, त्यो अनारको ठेला। अनार ठेला मेरो परिवारले भन्यो कि बाबुलाई अनार किनौँ भन्यो। मैले हुन्छ भने। मैले भने भाइ ठेलावाला रुक, मलाई 1 किलो अनार दियो, मलाई त्यो छान्न टाइम छैन, भोलि सडी आएपछि तैँले फिर्ता लिनुपर्छ भनेर म आफ्नो काममा लाग्यो। छानेर लिएर आएँ यहाँनिर। लिएर आएपछि म पैसा दिने भन्ने बेलासम्म पुलिसको गाडी आयो। त्यहाँबाट गाडी आएर त्यसले रोक्यो। त्यहाँनिर ठेलावालालाई लग्न लाग्यो। ठेलावाला बाँट र त्यसको ल माथि भित्र हाल भन्यो। लगेपछि म ऊ ठेलावालाले मलाई आग्रह गरेँ, भाइ दाइ प्लिज आप बोलिदिनु ये मेरी, मैले जान्दै थिएन। फेरि परिवारले भने हुन्छ भने छुटाइदियो त। फेरि म त्यहाँ गएँ। त्यहाँ गएर के भनेपछि होइन किन आस् त, तँ को होस् भने सर के म अनार किने हो, त्यहीले म आया अरू केही होइन। होइन तिनीहरूलाई भित्र हाल भन्छ पछाडिबाट एउटा अर्को पुलिस। होइन मैले किन हालेँ सर। त्यसपछि त आमा चाक्ली पछाडि बसेर आमा चाक्ली खाएर त्यसपछि म यहाँ घर यहाँ पसलमा पुगिसकेको थिएँ। पसलमा पुग्ने बित्तिकै फेरि त अझ यो दुईवटा पुलिस त्यहाँ गाली गरेर गएको थियो। रोक्नु नरोक्नु गाडी सिग्नल दिने बित्तिकै जम्मै पुलिस आएर ल हाल मासला भित्र हाल भने मेरो हात पक्ष समातेर त्यहाँसम्म लगे यिनीहरूले। त्यसपछि साथीहरू जम्मै व्यापारीहरू आएर मलाई हिजो राति सुताए।
निर्मला कुरा कहाँ है?
अब निर्मला कुरा के आयो त? निर्मला के भने?
निर्मला कुरा पनि आयो त्यहाँ सर। ती अहिले त्यहाँनिर घटना गएपछि मान्छे केही भएपछि भोलि चाहिँ तिमीहरू निर्मला निर्मला भनेर ढुङ्गा मना गर्छौ हामी माथि, अनि चाहिँ हामीलाई चाहिँ गलत दृष्टिले हेर्छौ, त्यस्ता नयाँ कुरा भनेर त मैले दुःख लाग्यो त्यसको।
के भनेर गाली के थियो खास, के भएको घटना?
खास उहाँले त्यो अनार किनेको रहेछ, अनारको पैसा दिनु जानुभएको रहेछ उहाँ। त्यति बेला ठेला यहाँनिर भएको बेला अनि पुलिसको गाडी भ्यान आएपछि त्यो बाँडसाँड लगेछ रोडमा किन राख्छस् भनेर। उहाँले भने होइन रातिको कुरा हो, मैले अनार किनेको छु, यो पैसा लग्नलाई हो, त्यसलाई छोडिदिनुहोस् भन्दाखेरि एकजना चाहिँ पुलिसले त्यहाँ आमा ताइले गाली गरेर रहेछ। हामी भित्र पसलमा काम गरिरहेका थियौँ। फेरि ती नयाँ नेपाल सर उताबाट आउने बेला मलाई किन समात्ने, मलाई किन लैजाने वडामा भनेको सुने मैले। त्यसपछि म बाहिर यिनीहरू उभिएँ, हेर्छु त 5-6 जना पुलिसहरू आएर त्यसलाई समातेर लग्न लाग्यो भए। उनको परिवार पनि यहाँ थियो। मैले भने के भयो के भयो भने बाहिर आएँ, त्यसो हल्ला गर्दै थिएँ। मैले छोड्नुहोस्, यो शान्तिको कुरा पनि गर्नुहुन्छ तपाईँले, यो परिवारको मान्छे, होटलवाला मान्छे, त्यस्तो गर्नुहुन्न भनेर मैले उनलाई त्यसलाई समातिरहेको थिएँ। मैले जबरजस्ती तानेर यहाँ पुगाएँ। यहाँ पुगाएपछि फेरि सबै पत्रकारहरू पनि आए, अरू मानिसहरू पनि आए, त्यो त भिडभाड भइगयो। फेरि पनि तिनलाई गाली गर्दै थियो, हो त्यसलाई समातिलाई भन्दै थियो। फेरि सबै लागेर हामीले छुट्यायौँ, यस्तो नगर्नु। पछि मैले भने यो बेकार हो, तपाईँको यो दादागिरी राम्रो होइन। आमा चाइली गाली गर्दै थियो भाषामा। अनि अरूले पनि मैले गाली गरेको होइन भनेर सुन्ने मान्छे 4-5 जनाले भने किन होइन, हामीले त्यो सामनेमा सुनेको भनेर त्यसो भन्दाखेरि राति त्यस्तो चाहिँ दादागिरी गरेको, त्यो राम्रो कुरा होइन।